यसलाई समाप्त गर्छु, यसलाई मैले टुङ्ग्याउँछु, यो नै मुख्य समस्या हो भन्ने निष्कर्ष पुग्नु पर्यो। नेतृत्वमा त्यो चाहिँ दृढता आउनु पर्यो र त्यसको निदान त हामीले अहिले 22 बुँदे मागको रूपमा पनि राखेका छौँ, मैले संसदमा पनि उठाएको छु। त्यसमा नेताहरूको सम्पत्ति, उच्च पदस्थ नेताहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो र कारवाहीको प्रक्रिया नेताबाट हुनु पर्यो। अहिले चाहिँ देशमा कस्तो छ, खरदार सुब्बालाई मात्रै कारवाही हुने व्यवस्था छ। खरदार सुब्बालाई मात्रै कारवाही गरेर भ्रष्टाचारको अन्त्य हुँदैन। नीतिगत रूपमै भ्रष्टाचार गर्ने, मन्त्री परिषदले निर्णय गर्ने, मन्त्री परिषदले गरेको निर्णय अख्तियारले हेर्न नपाउने र अब कहीँ छान्दै जाँदाखेरि खोज्दै जाँदा कोही ठुलो मान्छे पऱ्यो भने त्यो नियुक्ति गर्ने मान्छे, अख्तियार नियुक्ति गर्ने मान्छे नै भ्रष्टाचारमा पर्छ, अनि उसले कसरी कारवाही गर्छ? त्यसकारण संवैधानिक आयोगहरूको अङ्गहरूको नियुक्ति स्वतन्त्र प्रक्रियाबाट हुनु पर्यो, पार्टीगत आधारमा अथवा सरकारले नियुक्ति गर्ने होइन। खास गरी अख्तियारलाई अधिकार कस्तो दिनु पर्यो भने मन्त्री परिषदले गर्ने नीतिगत निर्णयहरूमा पनि हेर्न सक्ने अधिकार दिनु पर्यो र सरकारले नै नीतिगत निर्णय गरेरै 46 सालपछिको सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, त्यसबाट बल्ल भ्रष्टाचार नियन्त्रणको प्रक्रिया सुरु हुन्छ भन्ने हाम्रो धारणा छ।
अहिले जस्तो ट्याक्सको विषयमा पनि धेरै आलोचना भएको छ गभर्मेन्टको, अहिले गभर्मेन्टको, जस्तो तपाईँ पनि मिलेरै चुनाव लड्नुभयो, चुनाव लड्दाखेरि होइन, यो करलाई व्यवस्थित गर्न सकिन कि भन्ने कुरामा कतिको दृष्टिकोण छ? जस्तो के भने जस्तो कुन कर के का लागि खर्च गर्ने भन्ने कुरा पहिल्यै निर्धारित भयो भने त्यसको सदुपयोग हुन्छ कि भन्ने कुरा। जस्तो अहिले 80% जति पनि हाम्रो राजस्व उठ्छ त्यो चाहिँ सबै चालु खर्चमा गइरहेको छ, भनेको तलब भत्ता व्यवस्थापनमै गइरहेको छ, विकास खर्च 20% पनि छैन। त्यो पनि
छैन। जुन सरकारले सबभन्दा बेसी वैदेशिक ऋण र अनुदान ल्याउन सक्छ त्यो नै सफल जस्तो, उद्देश्य नै त्यस्तो जस्तो चाहिँ भएको छ।
त्यो हेर्दाखेरि के देखिने, अब 25मा थियो 31मा पुग्यो भनेर मिडियामा आयो, 7,000को दरले प्रति व्यक्ति बढ्यो, ऋण बढ्यो भन्ने कुरा त मिडियामा आइरहेको छ। त्यसले चाहिँ
अब त 33 पुगिसक्यो फेरि अझै यो तथ्याङ्क त दिनदिनै अपडेट हुन्छ,
दीर्घकालीन हिसाबले त्यो त जोखिमयुक्त, त्यो त पाकिस्तान मोडलमा जाने जस्तो देखियो हेर्दाखेरि होइन। जस्तो अब चाहिँ स्थानीय निकाय बनिरहेका छन् होइन, स्थानीय निकायले विभिन्न कर लिन्छन्, कुन कर कुन कामका लागि होइन, जस्तो त्यहाँको सेवा सुविधाको लागि कुन कर उठाउने हो, त्यहाँको विकास निर्माणलाई कुन कर उठाउने हो, कुन कुन शीर्षकमा उठाएको कर कुन कुन शीर्षकमा खर्च गर्ने, त्यो डाइरेक्ट मेथड बनाउन सकिन्छ कि सकिन्न त्यस्तो खालको।
किन नसकिने? अहिले सबभन्दा ठुलो कुरा त के हो भन्दाखेरि नेपाल जस्तो देशको लागि त्यो तीन तहको सरकारै आवश्यक थिएन। अरबौँ पैसा त जनप्रतिनिधिहरूको तलब सुविधामै मासिक रूपमा खर्च हुन्छ। त्यो बिचको सरकार जो आवश्यकै थिएन, दुई तहको मात्रै सरकार बनाउने, जनप्रतिनिधिहरूमाथिको खर्च घटाउने र कर के का लागि बढाउने भन्ने कुरा निश्चित गर्नुपर्ने र कर बढाउने, करको चाहिँ जनतालाई आतङ्क चाहिँ फैलाउने। अब कर बढ्यो अरे भनेर कति बढ्यो भन्ने थाहा छैन, तर करको कारण चाहिँ लगानीकर्ताहरू समेत तर्सिराखेको छ, जनता समेत तर्सिराखेको अवस्था छ। यसको निवारण पनि हुनु पर्यो र त्यसको लागि सबभन्दा ठुलो कुरा त खर्च घटाउनु पर्यो। खर्च बढेपछि नै यो कर बढाउने कुराहरू बेसी भयो हो। खर्च घटाउने कार्यक्रम भनेकै अहिले यो तीन तहको सरकार आवश्यक छैन, दुई तहको सरकार भए पुग्छ। दुई तहको सरकार हुने बित्तिकै खर्चमा आमूल परिवर्तन हुन्छ अनि कर पनि कटौती गर्न सकिन्छ। अब सँगसँगै हामीले त सुझाव दिएका छौँ, अब मन्त्रीजीहरूलाई भेट्दाखेरि भन्छौँ सरकारको मान्छेहरूलाई, हाम्रोमा अब अस्तिको तपाईँहरूले याद गर्नुभएको छ, प्रेसले त पक्कै याद गर्नुभएको छ, गत वर्षको नीति तथा कार्यक्रममा एक वर्षमा 1 लाखलाई रोजगार उपलब्ध गराउने, रोजगारको सिर्जना गर्ने, 5 वर्षमा विदेशमा जाने क्रमै रोक्ने भनेर भनेको थियो। तर त्यसको लागि त फेरि औद्योगिक नीति पनि त हुनु पर्यो। त्यो भएन। हामीले के भनेको थियो भने ल जसले 5,000 मान्छेलाई रोजगार दिने उद्योग स्थापना गर्छ त्यसलाई 25 वर्ष ट्याक्स नलिने, त्यहाँ कुनै युनियन खोल्न नदिने, लोड सेडिङ हुन नदिने, त्यसको सुरक्षाको ग्यारेन्टी सरकारले लिने भनेर आह्वान गरौँ न त। त्यसो भए त्यो उद्योग अहिले नभएर पनि हामीलाई चाहिँ करमा त केही फरक परेको छैन। त्यो कर तिरिराखेको उद्योगलाई अब कर नलिने भन्दाखेरि पो असन्तुलन हुन्छ कि आर्थिक रूपमा भन्ने कुरा हो त। त्यो उद्योगै छैन र त्यसलाई त्यसबाट त आम्दानी पनि छैन, र त्यसलाई कर नलिने भन्ने हो।
तर एउटा 5000 मान्छेलाई रोजगार दिने उद्योग स्थापना हुँदाखेरि वरिपरि अरू कतिवटा उद्योगहरू स्थापना हुन्छ होला, कतिवटा चिया दोकान, कतिवटा होटल, कतिवटा घरहरूले भाडा पाउँछ होला, तिनीहरूबाट ट्याक्स आउँछ नि, कतिवटा ट्राभल एजेन्सी बन्छ। त्यस्तो नीति बनाऊ भनेर चाहिँ भने अब त्यस्तो अब सुनवाई छैन। तर अब बिस्तारै कर लाग्ला सरकारलाई, हामी सबै
त्यो त फेरि विवादास्पद देखिएला नि, एउटा कुनै नयाँ कम्पनीलाई चाहिँ त्यससँग कर नउठाउँ तर पुराना कर उठाइरहेकासँग उठाउँ।
होइन, पुराना पनि रोजगारदाता उद्योगलाई नलिने, पुराना पनि रोजगारदातालाई नलिने, प्रोत्साहन स्वरूप दिने के छ त?
भनेको प्रोत्साहन स्वरूप भन्न खोजेको हो।
प्रदेश 2 ले पनि त्यो गरिसकेको छ।
त्यसो ल्याउनु पर्छ नि त। कुनै विशेष खालको निर्णय नगरिकन परम्परागत ढङ्गले नै गयो भने त परिवर्तन सम्भव छैन। तपाईँ त्यही ठाउँमा हुनुहुन्छ नि जहाँ यहाँ चाहिँ होइन, यहाँ बालुवामाथि यो चाहिँ नि दुनियाँलाई तान्ने चाहिँ सहरको स्थापना एउटा सानो कालखण्डमा बन्न सक्यो भने हाम्रोमा त सबै पूर्वाधारहरू छ।
जस्तो अब सरकारसँग चाहिँ यहाँहरूको वार्ता पनि भयो एक चरणको होइन, त्यस पछाडि अब थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुभएको छ, केही दोस्रो चरणमा जाने भन्ने कुराहरू आएको छ, ती के छन् अनि अब सरकारसँगको वार्ताको प्रक्रियाहरू के छ, जुन सङ्घर्ष यहाँहरूले गरिरहनु भएको छ अहिले, त्यो बारेमा पनि अलिकति बताइदिनु।
हो,
यसो पहिलो चरणको वार्ता भनेको त परिचयात्मक जस्तो भन्छ, विषय समेत प्रवेश गरेको छैन। खालि अब सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वार्तामा बोलायो, त्यो एउटा सकारात्मक पक्ष हो। अब दफावार होइन बुँदागत रूपमा अब प्रवेश गर्न बाँकी नै छ। वार्ता चलिराखेको बेलामा दोस्रो चरणको आन्दोलन यस प्रकारको हुन्छ भन्ने त कुरै भएन। तर यो वार्ता सफल भएन भने त हामी निश्चितै रूपमा दोस्रो चरणको आन्दोलनमा जान्छौँ नै। त्यस बेला हामी कार्यक्रमहरू बनाएर त्यो कार्यक्रम बनाउने आवश्यक पर्यो भने घोषणा गर्ने गरी समिति पनि बनिसकेको छ। त्यो समितिले त्यो आफ्नो तयारी गरिरहेको छ। तर अहिले नै हामीले यस प्रकारको आन्दोलन गर्छौँ, यो गर्छौँ भन्नुपर्ने अवस्था छैन। वार्ता भइरहेको छ।
भनेको केही भद्र सहमति भएको हो कि त्यो पहिलो चरणकै वार्तामा, अथवा
छैन, छैन, त्यस्तो केही छैन, त्यस्तो केही सहमति छैन। वार्ता हुने भन्ने बित्तिकै के बुझ्नु पर्यो भने सहमतिका सम्भावनाहरू पनि छन्, त्यस कारणले नै वार्ता हुने।
त्यो कस्तो खालको सहमति अपेक्षा पार्टीले गरेको हो?
कस्तो भन्नाले हामीले अब 22 बुँदे मागहरू जो राखेको छौँ, अब त्यसैभित्र रहेर सहमतिहरू बन्छन् भन्ने कुरा हो।
ती 22 बुँदाहरूमा जाँदै गर्दाखेरि होइन, जस्तो सरकार र भनौँ राप्रपा एउटा समानान्तर रूपमा गएको देखिन्छ कि होइन। एउटा संविधानका बुँदाहरू एउटा छन् होइन, संविधानमा तोकिएका कुरा जस्तो राज्य पुनर्संरचना भइसकेपछि संविधानमा हिन्दू राष्ट्रका कुरा, धर्मनिरपेक्षताका कुरा र राजतन्त्रका कुराहरू एक किसिमले संविधानले व्याख्या गरेको अवस्था छ। त्योभन्दा बिल्कुलै फरक किसिमले राप्रपाले आफ्ना एजेन्डाहरू लिएर अगाडि बढेको अवस्थामा अथवा त्यहाँनिर सहमति अथवा वार्ता निष्कर्षमा पुग्ने अथवा वार्ता को भनौँ एउटा निष्कर्ष सहमतिमा पुग्ने भनेको त कि त संविधान संशोधन हुन सक्न पर्यो अथवा पुनः संविधान सभाको निर्वाचन हुन सक्नु पर्यो अथवा जनमत सङ्ग्रहका कुरा हुनु पर्यो। ती सम्भावनाहरू कतिको देख्नुहुन्छ?
वार्ता संवादले जे पनि ल्याउन सक्छ। किनभने हिन्दू राष्ट्र राष्ट्र संस्थाको मुद्दा जो हामीले उठाइराखेको छौँ त्यो गैर संवैधानिक माग होइन भन्ने कुरा इस्ट्याब्लिस भएको छ। अहिले धेरै मानिसहरूलाई के भ्रम थियो भने राप्रपाले अहिले पनि राजा चाहिन्छ भन्छ, अहिले पनि हिन्दू राष्ट्र भनेर भन्छ, सङ्घीयताको विरोध गर्छ, यो त गैर संवैधानिक कुरा हो, संविधान विरोधी कुरा हो भनेर मानिसहरूले बुझिरहेको थियो। यस्तो दल त प्रतिबन्धित हुन्छ, यिनीहरूलाई त लट्ठी लगाएर खेद्नुपर्ने हो भन्ने कसैको सोचाइ थियो र बुझाइ पनि थियो भने अहिले आएर के कुरा प्रमाणित भयो कि यो हाम्रो पहिलो चरणको जनसङ्घर्षको कार्यक्रमले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइराखेको हिन्दू राष्ट्र राज संस्थाको मुद्दा र सङ्घीयताको विपक्षीको मुद्दा चाहिँ गैर संवैधानिक होइन, यो संविधानमा त उठाइन पाइने र भोलि जनताले चाह्यो राजनीतिक दलहरू सहमतिमा पुग्यो भने परिवर्तित हुन सक्ने व्यवस्था हो। यो व्यवस्थाको मात्रै कुरा हो यो भन्ने कुरा चाहिँ स्थापित भएको छ। भोलि दुई तिहाई बहुमतको सरकार छ, संविधान दुई तिहाई बहुमतले परिवर्तन हुन सक्छ। सरकार कन्भिन्स भयो, सरकार चलाउने पार्टी कन्भिन्स भयो भने त यो कुरा स्थापित हुन पनि सक्छ। यो असम्भव भन्ने कुरा त छैन। तर अहिले नै अब वार्ताको क्रममा यो यो हुन्छ भनेर सबै कुरा भन्ने, अब हामीले भनेकै 100% यो सरकारले मान्छ भन्ने अथवा सरकारले हामीलाई चाहिँ एउटै कुरा पनि नदिकन अब सबै चाहिँ फ्यासुस पार्छु भन्ने यो दुइटै कुरा त हुँदैन नै होला।
जस्तो कि अघि
अब यो अलिकति सङ्गठनकै पनि कुरा गरौँ।
एकैछिन
2 मिनट।
के थियो भने तपाईँले अघि भर्खरै भाषण गर्दा भन्नुभयो कि अमेरिका गएँ, झलनाथ खनाल सुशील कोइरालाहरू जाँदाखेरि चाहिँ अब त्यस्तो किन देखेन होला, नेपालमा किन त्यो विकास गर्न सकेन होला, पुग्नु भयो देख्न सकेन।
हो, कार्यकालीन ठाउँमा पुग्नुभयो नि उहाँहरू। हो,
त्यहाँ अमेरिकामा गएर तपाईँ पनि आउनुभयो। अब जुन अहिले राप्रपाले एजेन्डा उठाइरहेको छ यो हिन्दू राष्ट्र, राजासहितको यो प्रजातन्त्र, अब जुन यो 240 वर्षदेखिको जुन चल्दै आएको व्यवस्थाले नेपालमा केही गर्न सकेन, फेरि ती कुराहरूलाई कसरी चाहिँ अब तपाईँहरूले लिन अगाडि लिएर जानु खोज्नु भएको? त्यो कुराले अब अमेरिकामा गएर त क्रिस्चियनिटीको कारणले गर्दा समृद्धि आएको होइन होला, त्यो त विकास, त्यही एउटा विकासको नाराले उनीहरू समृद्ध स्तरमा पुग्यो। अब चाइना पनि त्यही किसिमले पुग्यो।
त्यो यस्तो भएछ, तपाईँको कुरा
तपाईँ नेपालमा अहिले आएर चाहिँ त्यो सोच्नुभन्दा पनि अब राजासहितको प्रशासन चाहिन्छ भने आन्दोलन गर्नुको चाहिँ यो अलिकति
असान्तरिक भएन भन्नु न, ठिक छ, भएन भने
संसार भएन। त्यो त तपाईँ यहाँ पनि आउनुभयो नि, समृद्धिको कुराले आन्दोलन गर्नु एउटा राम्रो कुरा हो होइन, तर त्यो कुराले आन्दोलन गर्दा त त्यो त अलिकति फेरि पुरातनवादी सोचाइ भयो भन्ने कुरा हो।
ठिक छ। तपाईँको क्वेसन बुझेँ मैले, तपाईँको क्वेसन बुझेँ। तपाईँले सायद चाहिँ मेरो त्यो आधा मात्रै कुरा सुन्नुभयो होला। राज संस्था नै सबै समृद्धिको कारक पनि होइन र राज संस्था समृद्धिको बाधक पनि होइन। हामीले यो कुरा बुझ्नुपर्छ कि दुनियाँमा राज संस्था भएका मुलुकहरू चाहिँ नि सुखी सम्पन्न राष्ट्रको रूपमा छन्, होइन? कोही ठाउँमा अब राज संस्था भएर पनि कमजोर पनि होलान्, तर त्यो राज संस्था कारण, तर हाम्रो देशको सन्दर्भमा राज संस्था आवश्यक छ भन्ने हाम्रो कुरा हो। त्यो चाहिँ समृद्धिको कारक भन्दा होइन, त्यही त राज संस्था र हिन्दू राष्ट्र धर्म भन्नेको मतलब फेरि केवल कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्रै होइन, त्यो चाहिँ नेसनल आइडेन्टिटीको रूपमा, राष्ट्रिय पहिचानको रूपमा हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो।
धर्मको कारण पनि त
धर्मको हिसाबले त म किराँत धर्म मान्ने मानिस हुँ, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। तपाईँलाई मैले उदाहरण दिन्छु कि राज संस्था र हिन्दू राष्ट्र चाहिँ नेपालको स्थायित्वका आधार हुन् भनेर हामीले यो दुईटा संस्था चाहिन्छ भनेको। देशको स्थायित्व बिना समृद्धिको कुरा हुने भएन। तपाईँले सिक्किम भन्ने देश 1975सम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो, तर आज सिक्किम चाहिँ छँदैछ।
एकैछिन रोकेँ तपाईँलाई।
सुन एकैछिन सुन्नु न, तपाईँले सोधेपछि सिक्किम भन्ने ठाउँ छँदैछ है, नाम पनि छँदैछ, तर देश त छैन नि। त्यस कारणले भूगोलले मात्रै चाहिँ देश हुँदैन रहेछ। देश हुनको लागि त्यो देश चिनाउने यो छुट्टै देश हो भन्ने आधारहरू पनि चाहिँदो रहेछ। सिक्किममा राज संस्था समाप्त भएपछि आज देश पनि समाप्त भयो र त्यही बाटोमा हाम्रो देश पनि छ। हाम्रो विश्लेषण हो यो। भोलि तपाईँले मान्ने नमान्ने अथवा आज नमानेर पर्सि हो रहेछ भन्ने दिन आउला, होइन? तर के भने हाम्रो देशको स्थायित्वको आधार हिन्दू राष्ट्र, राज संस्था भन्ने हो है।
भन्नाले त्यो त धेरै पहिलादेखि स्थायित्व त धेरै पहिलादेखि थियो, तर विकास त भएन नि त त्यो कारणले गर्दाखेरि त्यो त फेल भयो नि त।
सुन्नुहोस्, जो हो होइन होइन हो, विकास त कसले गर्नु पर्यो होइन? अहिले हामीले के हो भने राज संस्थाको जुन कुरा गरिरहेको छौँ नि, सहमतिको, संवैधानिक, सेरेमोनियल, कल्चरल जे भन्नुहोस्, तर सबैले मान्ने र त्यो कार्यकारिणी राज संस्था होइन। यो यही भ्रम छ कि हामीले जुन राज संस्था कुरा गर्छौँ, राजा घ्याप्पै आयो भने कमल थापालाई प्रधानमन्त्री बनाइहाल्छ अनि राजेन्द्र लिङ्देन पनि मन्त्री हुनु पाउँछु भनेर कुदेको नि भन्ने खालको होइन। राजा चाहिँ त्यो अहिले राष्ट्रपति बसेको ठाउँमा एउटा संवैधानिक एकताको प्रतीकको रूपमा मात्रै रहने हिसाबले हो। राजाले विकास गर्ने होइन कि चुनावभन्दा, राजनीतिक पार्टीभन्दा माथिको एउटा संस्था चाहियो हाम्रो जस्तो देशको लागि। त्यसको रूपमा मात्रै हामीले राज संस्थाको आवश्यकताको महसुस गरेको र वकालत गरेको। हिजोको राज संस्था जो चाहिँ कार्यकारिणी राज संस्था त्यो कुरा होइन। विकास र समृद्धिको कुरा कसले लाने हो भन्दाखेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै हो र देश चलाउने जननिर्वाचित प्रतिनिधिले नै हो। यसमा चाहिँ भ्रम पर्नु पर्दैन कि राजा ल्याउने अनि राजाले नै सबै शासन व्यवस्था ठिक गरेर अगाडि लैजाने भन्ने कुरा होइन। राजा चाहिँ अभिभावकको रूपमा जनप्रतिनिधिहरूले गलत गर्दाखेरि, देशलाई सङ्कट पर्दाखेरि अन्तिम अस्त्रको रूपमा प्रयोग गर्ने एउटा ठाउँको रूपमा कि त्यहाँ राजा छ त्यसकारण नेपाल भन्ने छुट्टै देश हो भन्ने हिसाबले
होइन, त्यो राजा भन्नाले तपाईँले अब अभिभावक जस्तो भन्नुभयो, त्यो त स्वतन्त्र व्यक्ति जो राखे पनि भयो नि त।
है, अभिभावकको रूपमा
त्यसो भए त होइन त राजै चाहिन्छ भन्ने त भएन नि त।
होइन, स्वतन्त्र होइन, स्वतन्त्र व्यक्ति जो पनि राख्ने भन्ने भयो भने स्वतन्त्र व्यक्तिको मापदण्ड के बुझ्नु भएन? स्वतन्त्र व्यक्तिको मापदण्ड के त, नाप्ने के, त्यो पनि छानिएर गएपछि त उसले छान्नेहरूका प्रति लोयाल्टी देखाउनु पर्यो नि। जस्तै रामवरण यादव राष्ट्रपति हुनुभएको थियो, सुरु सुरुमा दौरा सुरुवाल लाएर च्याट्टै गर्दाखेरि हो ल है अब चाहिँ राजा साजा पनि नचाहिने रहेछ, राष्ट्रपतिले पनि राष्ट्रिय एकताको प्रतिनिधित्व गर्ने रहेछ भन्ने थियो। तर पछि सङ्कट परेको बेला त लोकमान सिंह कार्कीको नियुक्तिको बेला के गर्नुभयो त? उहाँले सरकारलाई निर्णय सच्याउ है, यो मान्छेको सिफारिसप्रति सच्याउ है भनेर भनिराख्नु भएको थियो दिउँसोसम्म। तर भोलिपल्ट बिहान मान्छे उठ्दाखेरि त लोकमान सिंह कार्कीलाई शपथ ग्रहण गराउनको लागि कुर्सी टेबलको व्यवस्था गर्नु भनेपछि होइन, त्यही त सत्ता पार्टीबाट निर्वाचित राष्ट्र प्रमुख चाहिँ पार्टीबाट निर्देशित हुँदो रहेछ, तालपरे विदेशीबाट पनि परिचालित हुँदो रहेछ, आफ्नो छोराको भविष्यप्रति, परिवारको भविष्यप्रति, आफ्नो 5 वर्षपछिको भविष्यप्रति चिन्तित हुँदो रहेछ।
त्यो त स्वतन्त्र थिएन।
त्यसमा त्योभन्दा माथिको संस्था के हुनसक्छ त भन्दाखेरि नेपालको सन्दर्भमा राज संस्था हुनसक्छ भन्ने कुरा हो हाम्रो। त्यो राज संस्था फेरि मैले दोहोऱ्याएर भन्छु, त्यो डे टु डे शासन गर्ने होइन, यो प्रधानमन्त्री हुनुपर्छ, यो मन्त्री हुनुपर्छ नियुक्ति गर्ने, पहिलेको जस्तो त्यो राज संस्था होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले कल्पना गर्यौँ।
अब तपाईँको पार्टीको सङ्गठनको पनि कुरा गरौँ, जस्तो धेरै कुरा विद्यमान, धेरै कुरा परिवर्तन गर्न, ऐन कानुन बनाउन, संविधान परिवर्तन गर्न ठुलो जनमत चाहिन्छ होइन। तपाईँहरूको पार्टी चाहिँ फुट्ने जुट्ने फुट्ने जुट्ने भइरहेको छ, सायद चुनाव तक फेरि जुट्ला होइन। यो किन भइरहेको छ, किन जुट्छ, किन फुट्छ, जनतालाई भन्नु पनि नपर्ने, आज हामी मिल्यौँ भनेर विज्ञप्ति जारी गर्ने, पर्सि फेरि फुट्ने, जनतालाई भन्नु पनि नपर्ने यो कारणले फुट्यौँ भनेर के हो यो?
त्यो त्यहाँसँगै जोड्छु म।
यो समस्या त
जस्तो अहिले चाहिँ साना दलहरू होइन, नयाँ शक्ति लगायतका केही दलहरू एकीकरणको प्रक्रियामा पनि छन्। त्यो हुँदाखेरि जस्तो प्रजातन्त्र धार राख्ने, लोकतान्त्रिक धार राख्ने, कम्युनिस्ट शासन चल्ने चाहिँ एक हुनुपर्छ भन्ने खालको आवाजहरू उठिरहेको सन्दर्भमा राप्रपाभित्र त्यस्तो केही तयारी छ कि के छ अवस्था?
त्योभन्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी फरक छ। टाउको जोडेर मात्रै, सङ्ख्या थपेर मात्रै पार्टी ठुलो बन्छ भन्ने कुरामा हाम्रो विश्वास छैन। मूलत त्यो पार्टीले लिएको दृष्टिकोण महत्त्वपूर्ण कुरा हो। हामीले ठिक विचार र ठिक बाटो लियौँ र ठिक ढङ्गले जनतालाई बुझाउन सक्यौँ भने आज सानो भएको पार्टी भोलि ठुलो बन्न सक्छ। र हाम्रो विश्लेषण के छ कि विगतमा फुटजुटको कारण पनि अर्थ राख्छ राजनीतिमा, हाम्रो धेरै फुटले पनि हामीलाई नोक्सानी गर्यो होला, तर हाम्रो अहिलेको निष्कर्ष के हो भन्दाखेरि हामीले लिएको विचार गलत होइन कि हामीले लिएको विचार ठिक ढङ्गले जनतालाई बुझाउन सकेनौँ। जस्तै अहिले पनि राज संस्थाकै कुरा आयो, राज संस्थाको कुरा आउँदाखेरि हामीले कस्तो राज संस्थाको परिकल्पना गरिराखेको छौँ भन्ने कुरा जनतालाई बुझाउन नसक्दाखेरि त जनताले हिजोको कार्यकारिणी राज संस्था नै बुझिराखेका हुन्छन्, ए त्यस्तो राजा ल्याएर प्रधानमन्त्री हुन खोजेको, भोटसोट पनि लड्नु परेन, केही पनि सजिलो बाटो खोजेको यिनीहरूले भन्ने बुझिरहेको छ। हामीले ठिक ढङ्गले हाम्रो विचार राज संस्था, अब हिन्दू राष्ट्रको कुरा गर्दाखेरि पनि कति मानिसहरूले के भन्छ, मेरो जनजाति समुदायको दाजुभाइहरूले यो क्षेत्रीवनको मात्रै कुरा किन गरेर हिँडेको होला, लिम्बूको छोरा भएर भन्ने बुझ्छ। तर यो हिन्दू राष्ट्र भनेको नेपालका सबै मानिसले आफ्नो धर्मको मलमा हिन्दू धर्म लेख्नुपर्छ, हिन्दू धर्म मान्नुपर्छ भनेको होइन। यो नेपालको पहिचानसँग गाँसिएको विषय हो, नेपाललाई चिनाउने चिज हो। हिन्दू राष्ट्र विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भन्दाखेरि त्यो हामी सबैलाई चिनाउने चिज हो। यो हिन्दू राष्ट्रको कारण कुनै पनि धर्म सङ्कटमा पर्दैन, कुनैले पनि आफूलाई अप्ठ्यारोमा महसुस गर्नु पर्दैन। यसका कारण सबै संरक्षित र सुरक्षित हुन्छौँ बरु भन्ने कुरा हामीले बुझाउन सकेनौँ। र यी दुईटा चिज हिन्दू राष्ट्र र राज संस्था नेपालको स्थायित्वको आधार हुन्। त्यसको जगमा टेकेर नेपाललाई समृद्धिको बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो सोच र दृष्टिकोण हामीले जनतालाई बुझाउन सकेनौँ।
यसैमा एउटा जोड्छु म तपाईँलाई,
र त्यो जनतालाई बुझाउन सकेको दिन दुनियाँमा भारतमा चाहिँ हिजो 2 सिटमा भएको बीजेपी आज चाहिँ त्यहाँको सबभन्दा ठुलो पार्टी हुन सक्यो भने हामी किन हुन सक्दैनौँ? हिजो चाहिँ 15 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी कहाँ थियो होइन भने आज 2/3 छ, नजिकमा छ भनौँ, 2/3को नजिकै पुगेको छ भने हामीले पनि ठिक ढङ्गले सङ्गठन निर्माण गऱ्यौँ, ठिक ढङ्गले आफ्नो विचार जनताको बिचमा राख्यौँ भने किन बन्न सक्दैन भने हामी विश्वासका साथ काम गरिरहेका छौँ।
एउटा कुरा जोडेँ, तपाईँले धर्मको कुरा हिन्दू राष्ट्र भयो भने चाहिँ संसारमा नेपालीहरू चाहिँ अब एउटा पहिचान चिनिन्छ भन्नुभयो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म एउटा होटलमा काम गर्थेँ काठमाडौँमा, द्वारिका रिजोर्ट धुलीखेलमा म पहिला काम गर्थेँ।
त्यसको चाहिँ त्यसको सुन्नु न, अब तपाईँले सोधेपछि फेरि भनिराख्नु पर्दैन नि, अब तपाईँले सुन्नुहोस्, त्यसको लागि तपाईँले चिन्ता लिनु पर्दैन।
समृद्धि त्यसरी आएन नि त मैले भन्नु खोजेँ।
नेपालमा बुद्ध जन्मेको ठाउँ, बुद्ध जन्मस्थल होइन, बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरू माथिल्लोपट्टि झन्डै 1 अरब मान्छेहरू छन् होइन। र हिन्दू धर्मको उद्गम थलो जसलाई सनातन धर्म भनेर भन्छ, हिन्दू त आइडेन्टिटी हो, फेरि पनि दोहोऱ्याएर भन्छु, हिन्दू आफै धर्म, त्यसको चाहिँ लामो छलफल छ है। त्यसको बारेमा म नै पूर्ण त हुन्न, तर मैले चाहिँ बुझेको छु यो हिन्दू धर्म होइन कि आइडेन्टिटी हो है। सनातन धर्मको उद्गम थलो नेपाल हो है। त्यो हिन्दू राष्ट्र बन्यो, त्यो चाहिँ भने हिन्दू राष्ट्र अथवा हिन्दू धर्म अहिले त धर्म भनेर जन मानिराखेका छन् भन्छ, दक्षिणपट्टि झन्डै फेरि 1 अरब मानिसहरू छन्।
सबै हिन्दूहरूले एकचोटि नेपाल जानुपर्छ, सबै बुद्धिस्टहरूले एकचोटि बुद्ध जन्मस्थल जानुपर्छ, नेपाल जानुपर्छ भन्ने मात्रै प्रमोट हामीले गर्न सक्यौँ भने त्यो त गैर हिन्दू गैर बुद्ध, त्यो त्यहाँ मुसलमान छ त्यहाँ क्रिस्चियन छ भने पनि त्यसले पनि त्यसको लाभ लिन पाउँछ। त्यो एकचोटि मात्रै टेक्यो भने त्यस कारणले त्यो अलिक क्रिस्चियनहरू आउँदैन कि भनेर चिन्ता लिनु पर्दैन कि हिन्दू धर्मको प्रवर्तन गर्दाखेरि कोही डर पर्दैन।
समृद्ध युरोपहरू चाहिँ अब हिन्दूसँग जोडेको छैन होइन।
अब जस्तै हेर्नुहोस् है, तपाईँ हामीले हिन्दू धर्मलाई घृणा गर्नै पर्दैन कुनै जनजातिले। मैले भने म लिम्बूको छोरा, मेरोमा अस्ति चाहिँ पूजा गर्न बसेको, यहाँ हाम्रो कोही राई लिम्बू दाजुभाइहरू छ भने पनि बुझिराखेको हुन्छ। यो हामी सबैले बुझ्न जरुरी छ। हिन्दू धर्म र किराँत धर्मलाई यति फरक रूपले व्याख्या गरेर भाषण गरिराखेका छ नेताहरू, तर हामी त एउटै देवताको पूजा गर्दछौँ नि त। लिम्बूले युमा थेवा भनेर भन्छ, राईले सुम्निमा पारुवाङ भनेर भन्छ, छेत्री बाहुनले शिव पार्वती भन्छ, उही देवताको पूजा गर्छ। अब राई लिम्बूबाट छेत्री बाहुनले सिक्यो कि छेत्री बाहुनबाट राई लिम्बूले सिक्यो, त्यो तपसिलको कुरा हो। तर हामी एउटै देवताको पूजा गर्छौँ। अस्ति मेरोमा पुजारीले हो यहाँ लौ त्यहाँ लौ भन्नु सबै के अरे चामल अक्षता पानी फुल सब चढाउनु लाग्यो, फलफुल चढाउनु लाग्यो, केलाई चढाइयो भनेको भरे नौ ग्रहकै पूजा रहेछ। अब लिम्बू भाषामा अर्कै छ, बाहुनको अर्कै छ, अलग अलग गरिँदैछ भन्ने मात्रै भयो, तर कुरा एउटै रहेछ। त्यति मात्रै होइन, निशेष खामाङको पूजा सकियो ल भन्यो है। अनि निशेष खामाङ भनेको चाहिँ नेपालीमा के भन्छ भनेको सत्यनारायणको सकियो नि भन्छ। भनेपछि हाम्रा साझा भगवान।